पीएम कप 2025 को हामीले टप 2 फाइनलिस्ट टिम पाइसकेका छौँ। विभागीय टोली एक छ नेपाल पुलिस क्लब, जसले अहिलेसम्म 8 खेलमा 8 खेल जित्दै फाइनल प्रवेश गरेको छ। अर्कोतिर छ त्रिभुवन आर्मी क्लब, जसले 8 खेलमा 7 खेल जित्दै फाइनल प्रवेश गरेको छ र यी दुई टिमले एक खेल खेल्नु अघि नै फाइनल प्रवेश गरेका छन् र आज यी दुई टिमले लिग चरणको आफ्नो अन्तिम खेल एक आपससँग खेल्दैछन्। त्रिभुवन आर्मी क्लब विनोद भण्डारीको कप्तानीमा रहेको छ। विनोद भण्डारी यस पीएम कपको अहिलेसम्मको संस्करणको सबैभन्दा सर्वाधिक रन स्कोर गर्ने खेलाडी रहेका छन्। यता दिपेन्द्र सिंह ऐरीको कुरा गर्दाखेरि गत संस्करण दिपेन्द्र सिंह ऐरीले नेपाल पुलिस क्लबलाई एक खेल पनि नहराइकन जित्न सफल भएका थिए भने यस संस्करणमा पनि उनको कप्तानीमा नेपाल पुलिस क्लबले अहिलेसम्म एक खेल पनि हारेको छैन र 8मा 8 खेल जितेको छ र यस पीएम कपमा डोमिनेन्ट क्रिकेट खेलेको छ। र अब आज त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबको लिग स्टेजको अन्तिम खेल हुँदैछ। दुई टिम यो लिग स्टेजको खेल अन्तिम खेललाई जित्न चाहन्छन् र त्यो कन्फिडेन्स लिएर फाइनल प्रवेश गर्न चाहन्छन्। त्रिभुवन आर्मी क्लब फाइनलमा नेपाल पुलिस क्लबलाई जसरी पनि हराउने दाउमा हुन्छ, किनभने गत संस्करणमा त्रिभुवन आर्मी क्लबले हार बेहोर्नु परेको थियो 6 विकेटको र त्यसको बदला लिन चाहन्छ त्रिभुवन आर्मी क्लब। यता नेपाल पुलिस क्लब भने जुन जित छ 2024 को त्यसलाई कायम गर्न चाहन्छ र ब्याक टु ब्याक च्याम्पियन बन्न चाहन्छ। यी दुई टिममा खेलाडीहरू पनि राष्ट्रिय स्तरका एकदम भरिभराउ रहेका छन्, राष्ट्रिय टिममा खेल्ने खेलाडीहरू रहेका छन्। पीएम कपका अहिलेसम्मका 100 विकेट कटाउने सर्वाधिक विकेट लिने खेलाडी ललित राजवंशी जस्तो एकदमै इन्फर्म रहेका खेलाडी पुलिससँग रहेको छ भने यता त्रिभुवन आर्मी क्लबसँग पीएम कपको संस्करणको सबैभन्दा बढी रन स्कोर गर्ने खेलाडी र दोस्रो सबैभन्दा बढी विकेट लिने खेलाडी साहब आलम र सबैभन्दा बढी रन स्कोर गर्ने खेलाडी विनोद भण्डारी रहेका छन्, जसले कप्तानी पनि गरिरहेका छन्। यी दुई टिममा कुशल भुर्तेल पनि रहेका छन्, जहाँ नेपाल पुलिस क्लबमा छन् दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा, सागर ढकाल, करण केसी, ललित राजवंशी, रसिद खान जस्ता खेलाडीहरू नेपाल पुलिस क्लबमा भरिभराउ रहेका छन्। यस्तै त्रिभुवन आर्मी क्लब पनि राष्ट्रिय स्तरको खेलाडीहरू एकदमै धेरै भरिभराउ रहेको छ, जहाँ विनोद भण्डारी सर्वाधिक रन स्कोर गर्ने खेलाडी कप्तान रहेका छन्, भीम सार्की मिडल अर्डर सम्हाल्ने खेलाडी रहेका छन्, यसैगरी सोमपाल कामी, यसैगरी तीर्थराज दास जो यस पीएम कपको सर्वाधिक रन स्कोर गर्ने खेलाडी टप 5 मा पर्दछन्, उनको शानदार प्रदर्शन रहेको छ। यसैगरी एक शतक पनि उनले प्रहार गरिसकेका छन्। यसैगरी विस्फोटक ब्याट्सम्यान कुशल मल्ल, बासिर अहमद र साहब आलम। साहब आलम यिनै खेलाडी हुन् जसले ललित राजवंशीलाई सर्वाधिक विकेट लिने खेलाडीमा पछ्याइरहेका छन् र 100 विकेटको नजिक पुगिसकेका छन् साहब आलम पनि, र एकदमै कम्पिटेटिभ क्रिकेट हुने देखिएको छ। अहिलेसम्मको कुरा गर्दाखेरि दिपेन्द्र सिंह ऐरी एकदमै सफल कप्तान देखिएका छन्। गत संस्करणमा पनि एक खेल नहारिकन आफ्नो टिमलाई विजयी बनाउन सफल रहेका थिए र त्रिभुवन आर्मी क्लबलाई गत संस्करणमा 6 विकेटले पराजित गर्न सफल भएका थिए। यता विनोद भण्डारीको टिम त्रिभुवन आर्मी क्लब भने 2017 देखि अहिलेसम्म जम्मा 7वटा संस्करण पीएम कपको हर संस्करणमा फाइनलमा प्रवेश गर्न सफल भएको छ र दुई संस्करण 2017 र 2021 जित्न सफल रहेको छ। र यस टुर्नामेन्टको यी टप 2 टिम दिपेन्द्र सिंह ऐरीको टिम नेपाल पुलिस क्लब र विनोद भण्डारीको टिम त्रिभुवन आर्मी क्लब यस पीएम कपको सर्वाधिक रुचाइएका टिम हुन्, सर्वाधिक सफल टिम मध्येका एक टिम हुन् भने यस फाइनलमा पुग्ने 2025 को फाइनलमा पुग्न सक्ने टिम पनि रहेका थिए र यी दुई टिम फाइनलमा पनि प्रवेश गरेका छन्। यी दुई टिममा एकदमै कम्पिटेटिभ क्रिकेट हुने आकलन गर्न सकिन्छ। निकै भरिभराउ छ राष्ट्रिय स्तरको खेलाडीहरूले र कसले जित्छ भन्ने एक्ज्याक्ट भन्न भने अहिले नै सकिँदैन, तर अलिकति हेर्ने हो भने गत संस्करणलाई हेर्ने हो भने र यस पीएम कपको खेलहरू हेर्ने हो भने दिपेन्द्र सिंह ऐरीको टिम एकदम नेपाल पुलिस क्लब अलिकति माथि रहेको देखिन्छ भने विनोद भण्डारीको टिम त्रिभुवन आर्मी क्लब पनि केही कम भने देखिएको छैन। यी दुई टिम मध्ये कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र फाइनल हेर्न नभुल्नुहोला 29 मार्चको दिन। र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।